संघीयता कार्यान्वयनपछि गाउँमा सिंहदरबार आइपुग्यो। गाउँ गाउँमा घर घरमा सरकार आएपछि सरकारले दिने सेवा सुविधा पनि अझ सबल र प्रभावकारी हुन्छन् र परदेशमा गएको छोरो घरदेशमै आएर यही रमाइलो होला भनेर आमा बुवाहरू यहाँको ठाउँ यहाँका घरहरू आशामा बसिरहेका थिए। तर आज संघीयतापछि गाउँघर खाली हुँदैछन्। पहाडका दूर दराजका बस्तीहरू खाली भएर मान्छेहरूको लर्को तराईतिर लाग्दैछ, मान्छेहरूको लर्को विदेशतिर लाग्दैछ। नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म ध्रुव विशी। संघीयता कार्यान्वयनपछि हामीले कल्पना गरेको संघीयता काठमाडौँको सिंहदरबारले दिने सेवा सुविधा गाउँमा आइपुग्यो। अब यही गाउँमा संघीयता कार्यान्वयनपछि हामी यहाँबाट विकासको खोजीका लागि, शिक्षाको खोजीका लागि, स्वास्थ्यको खोजीका लागि र अनेकन सुविधाका लागि सहर जाने प्रवृत्ति घट्नेछ र यही ठाउँमा संघीयता कार्यान्वयनपछि चहल पहल बढ्नेछ भन्ने आश गरेका थियौँ। आज विडम्बना यस्तो छ, मान्छे मर्दा मलामी जाने, लास बोक्ने मान्छे पाउन मुस्किल छ। गाउँहरू त्यसरी उजाडिँदैछन्, रित्तिदैछन्। अछामकै तथ्याङ्क हेर्ने हो भने यो जिल्लाको साफेबगर नगरपालिका सबैभन्दा धेरै माइग्रेसनमा अगाडि, बसाइसराईका दृष्टिकोणले साफेबगर सबैभन्दा अगाडि देखिन्छ। त्यस पछाडि क्रमशः सबै पालिकाहरू आज दिन प्रतिदिन मान्छेहरू खाली हुँदैछन्। गाउँ जाँदा गाउँका घर घरहरू आज धमिरो लागेको देखिन्छ, झारपात उम्रिएको देखिन्छ। सबै मान्छे पढाइ रोजगारका लागि मात्र होइन, काम खोज्नका लागि पनि बाहिर जान थालेका छन्। किन सङ्घीयतापछि गाउँ खाली हुँदैछ? अब यसको विकल्प के हो? आजको यो बहसमा हामी छलफल गर्नेछौँ। हामीसँग आजको यो महोत्सवको अवसरमा छलफल गर्नका लागि यो कार्यक्रममा मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहरा, पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख अम्बीका चलाउने र ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद तीनजना अतिथि हुनुहुन्छ। आजको यो कार्यक्रमलाई म यहाँहरूलाई अवगत गराउँ। हामी 45 मिनटसम्म छलफल गर्नेछौँ र यो छलफलको बीचमा केही समय यहाँहरूका पनि धारणा लिनेछौँ। के गाउँ खाली हुनुमा सङ्घीयता नै दोषी हो कि हामी मान्छेहरू अल्छी भयौँ, अहिले धेरै सुविधाभोगी हुन थाल्यौँ र समस्या छ? के हुन् हाम्रा समस्या? दूर दराजका ठाउँहरू किन खाली हुँदैछन्? तपाईँले देखेको समाज के हो? स्थानीय सरकारले त्यसका लागि के पहल गर्न सक्छ, के विकल्प गर्न सक्छ? यो विषयमा तपाईँका पनि जिज्ञासा र धारणा आजको यो कार्यक्रममा राख्न सक्नुहुनेछ। म सबैभन्दा पहिला आजको यो कार्यक्रमलाई सुरुवात ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउदजी यहाँबाट गर्न चाहन्छु। ढकारी गाउँपालिका बसाइसराईका दृष्टिकोणले मान्छे आउन थाले ठिक छ, गएका मान्छेहरू घरमा फर्किन थाले भन्ने देखिन्छ कि यहाँ पनि अघि हामीले प्रस्तुत गरेको जस्तै मान्छे सङ्घीयतापछि लर्को लागेर तराई, भारत वा विदेश जान थाले। यो गाउँपालिकाको बसाइसराईको अवस्था के हो? सुरुमा यहाँबाट म यो जान्न चाहन्छु।
धन्यवाद सोसाइटी एफएमका कार्यकारी प्रमुखज्यू। यो बसाइसराईको कुरोहरू मलाई त कहिलेकाहीँ के पनि लाग्छ भने मैले हिजो मात्रै एकजना मान्छेलाई यहाँ बोलाएको थिएँ यसो भेटघाट गरौँ न भनेर, अनि पछि ढिला आउनुभयो।
साउन्ड सुनेन।
तपाईँ ढिला किन आउनुभयो भनेर सोधेको त मेरो भाइ बसाइसराई लिएर गयो भनेर भन्नुभयो। अनि त्यसलाई गाडीमा चढाउन लागि ढिला भयो भन्नुभयो। अनि त्यसपछि एकजना मेरो दाइ नाता पढ्ने मान्छे नै बजारबाट यसो फर्केर आउनु भएको थियो। अनि दाजु कताबाट आज बिहानै भनेर सोधेको, 6 बजे हाइस जाँदो रहेछ यहाँबाट, भाइले बसाइसराई लिएर गयो अनि त्यसलाई पुर्यो भनेर गएको भनेर। तर मन अलिकति चित्त दुख्यो क्या मेरो पनि, किन बसाइसराई लिने मान्छेको लागि हामीले काहीँ कतै केही मिस्टेक गरेको छौँ, त्रुटि गरेको छौँ, काहीँ कतै समस्या केही छ भने ठिकै गाउँपालिकासँग पनि अब तपाईँहरूले काम गर्न सक्नु भएन, हामी अब सक्दैनौँ, विभिन्न किसिमको क्षमता योग्यता अनुसार हामीले काम दिन सकेनौँ भने ठिकै हो। तर अलिकति अवस्था कस्तो देखिन थाल्यो भने अब मान्छे यो बसाइसराई किन गर्छन् भन्ने कुरा म पनि अनभिज्ञ नै छु। मैले जहाँसम्म यो बसाइसराई रोकिनुपर्छ भन्नेमा चाहिँ मेरो धेरै वडा अध्यक्षज्यूहरूसँग पनि यो बसाइसराईका निवेदनहरू धेरै आउन थाले। अब के गर्ने, दिने कि नदिने भन्ने पनि कुरो हाम्रो चलिरहेछ।
यसमा यहाँहरूले अध्ययन गर्नुभयो कि भएन अहिलेसम्म? किन मान्छे यो ठाउँ छोडेर अरू ठाउँमा जान खोजिरहेका छन्, यसको कारण के हो भन्ने कुरा कमसेकम केही चिज त बुझ्नुभयो होला।
मैले एउटा कुरो के देखाएको छ भने भन्यो भने ठट्टा गरे जस्तो लाग्ने हो होइन। यो जहाँ जहाँ हामीले गाउँ गाउँ टोल टोलमा विगत ठाउँ ठाउँमा जहाँ जहाँ बाटो पुर्यायो नि त्यहाँका मान्छेहरू यो बाटो हामीलाई खुवाइदियो जस्तो लागेर हिँड्न थाले कि। जहाँ अलि बाटो सडक सञ्जाल नपुगेका ठाउँका मान्छेहरू त्यहाँ खेती गरिराखेका छन्, त्यहाँ घट्टा चलाइराखेका छन्। अब अहिले त हामी अर्ग्यानिक खानाका कुराहरू पनि गरिरहेका छौँ नि त। हामीले आज आफ्नै स्थानीय उत्पादन हामीले खुवाउनुपर्छ, विद्यालयमा खाजा स्थानीय उत्पादन खुवाउनुपर्छ भन्ने पनि चलिरहेको छ। अब ढकारी गाउँपालिकामा अहिले पनि विद्यालयमा 1 करोड 56 लाखको हामी खाजा खुवाउँछौँ।
त्यो खाजा भनेको हामीले स्थानीय उत्पादन नै खुवाउने भनेका छौँ। तर यहाँका मान्छेले पैसाको कमीले हो भने किन बाहिर जान्छन् भन्ने लाग्छ मलाई पनि। यदि पैसाको कमीले हो भने, उत्पादनको कमीले हो भने, या कुनै व्यवसायका कारणले हो भने एक एक 1.5 करोड त गाउँपालिकाको त खाजामा मात्रै, स्कुलमा खाजा दिनेको लागि मात्रै हामी त्यहाँ स्थानीय उत्पादन मात्रै खुवाउने भनेर गरिरहेको छौँ। उनीहरूले उत्पादन गरेर उसलाई दियो भने त पैसा त आयो नि त। अब कुनै अन्य कारणले हो भने यो विषय अलिकति तपाईँले भने जस्तै मैले अघि भने नि त, वडा अध्यक्षहरूले यो बसाइसरी मान्छे धेरै भए, अब यसको विषय के गर्न सकिन्छ भनेर हाम्रो यो छलफलकै विषय उठेको छ। अब हाम्रो गाउँसभा पनि हामी स्थानीय तहका अहिले सबै गाउँसभाका नजिक नजिक छौँ हामी, यो बजेटको नजिक छौँ।
किन अहिलेसम्म अनभिज्ञता देखिनु भयो नि तपाईँहरू? मान्छे सामाजिक सुरक्षा भत्ता लिन मात्रै वर्षमा एकचोटि आएर सामाजिक सुरक्षा भत्ताको मुठो बुझेर फर्किन्छ, यो ठुलो विडम्बना होइन?
हो, त्यही त भने नि त मैले, अनभिज्ञ नै छौँ हामी। किनभने त्यो हामी गाउँपालिका अध्यक्ष म हुने बित्तिकै जति दिन भए त्यसै दिनबाट म विज्ञ भइहाल्छु भन्ने हुँदैन नि त।
होइन हो।
यसको अनुसन्धान अध्ययन धेरै कुराहरू गर्नु पर्ला।
जस यो विषयमा यहाँहरू चिन्तित हुनुहुन्छ, चासो राख्नु भएको छ,
चिन्तित भन्दा पनि म तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँछु। ढकारी गाउँपालिकाका अघिल्लो वर्षको मैले बजेट ल्याउनुभन्दा अगाडि ढकारी गाउँपालिकामा वैशाख 28 गतेदेखि जेठ 28 गतेसम्म मैले एउटा सूचना बजाएको थिएँ। सूचना के बजाएको थिएँ भने ढकारी गाउँपालिकामा यो जमिन बाँझा रहेका छन्, पानीले हो कि सिँचाइ नभएर हो कि कुनै बिउ नपाएर हो कि पैसा नपाएर हो कि, ती सबै किसानलाई तपाईँहरूको सायद असम जिल्लाको सबै मिडियाले त्यो सूचना बजाएको थियो होला। मैले त्यो कार्यालयमा त्यही सबै मिडियामा बजाउनु भनेको थिएँ। अनि ढकारी गाउँपालिका को के के खेती लगाउन चाहन्छ सम्बन्धित वडामा नियोजन गर्नु होला भनेर हामीले सूचना बजाएको थियौँ। बजाइसकेपछि एक महिनासम्म सूचना बज्यो। एक महिनापछि मैले कार्यपालिकाको बैठक बोलाएँ। बैठक बोलाएपछि सबै वडा अध्यक्षहरूलाई ल वडा अध्यक्ष तपाईँको वडामा के के खेती लगाउने, को के के गर्न चाहन्छ, ल सूचना के निवेदन आएको छ भन्दाखेरि कुनै वडामा एउटा निवेदन पऱ्यो, वार्ड नम्बर 1 मा दुईवटा निवेदन पऱ्यो, यसका लागि हामी अब यसपालि केही गर्ने कि भनेर सोची गरिरहेको छौँ।
एउटा पनि परेन।
त्यो किनभने हामी बसाइ सराइ रोक्नको लागि त्यो हामीले एउटा तयारी गर्न खोजेका हौँ। यहाँका जमिनहरू बाँझा छन्, जग्गा बाँझा छन्, भोलि कुनै कारणले अब त्यो सिँचाइ नभएका कारणले होला, कुलो नभएका कारणले होला, या कसैले बिउ नभएको कारणले हुनसक्छ। त्यो त्यस्तो अवस्था छ भने ढकारी गाउँपालिकाले एकदम पूर्ण सहयोग गर्न तयार छ त।
बाँकी कुरा अहिले गर्छु म यहाँसँग। अब पञ्चदेवल विनायक नगरपालिकाका प्रमुख अम्बीका चलाउने पनि हामीसँगै हुनुहुन्छ। मेयर साहब, यहाँको नगरपालिका अर्को छिमेकी जिल्लासँग नजिकै रहेको पालिका पनि हो। त्यस भएको हिसाबले यो अहिले भर्खर गरेको बसाइसराईको सन्दर्भ चाहिँ यहाँको नगरपालिकामा के छ?
सर्वप्रथम त यो ढकारी गाउँपालिकालाई हार्दिक धन्यवाद यो अवसरका लागि। बसाइसराई यो अछामको या हाम्रो पालिकाको मात्रै समस्या नभएर पहाडका बस्तीहरूको यो एउटा विकराल समस्या छ। तपाईँले अघि प्रारम्भमा भन्नुभयो सङ्घीयता पछि झन् गाउँमा मान्छे बस्नुपर्ने, बसेनन् र किन गाउँ खाली भए भन्ने छ। सङ्घीयता, विकास र बसाइसराईलाई सँगै हेर्ने हो भने मान्छे बसाइसराई किन गर्यो भन्दा सङ्घीयतापछि विकास चाहिँ गाउँमा आएकै हो, बजेट चाहिँ आएकै हो। हिजोको स्थानीय निकाय भन्दा अहिलेको स्थानीय सरकारमा सरकारको जुन खालको हामीले अभ्यास गरेका छौँ त्यसमा यो राज्यले जसरी हामी विकेन्द्रीकृत भएर गयौँ, बजेट आएको छ, विकास पनि भएको छ। हिजोको तुलनामा बाटो विस्तार भएको छ, खानेपानी विस्तार भएको छ, तपाईँको चाहिँ विद्यालयको अवस्था सुधार हुने क्रममा छ, स्वास्थ्यको आधारभूत स्वास्थ्यको पहुँचमा पनि मान्छेको वृद्धि भएको छ। तर मान्छे चाहिँ फेरि पनि गाउँ बस्न खोजिरहेको छैन। किन खोजिरहेको छैन भन्दा मान्छे गाउँमा पहिलेको तुलनामा शिक्षित पनि भयो, शिक्षाका दृष्टिकोणले पनि हरेक घरमा ग्रेजुएट मान्छेहरू भयो र चाहिँ उसले ग्लोबलाइजेसनको यो दुनियाँमा जब मान्छे शिक्षित भयो आवश्यकता पनि बढी महसुस गर्यो र चाहिँ उसलाई हामीले गाउँमा जुन खालको अवसर उसले पाउनु पर्थ्यो, खोजिराखेको अवसर गाउँमा अवसर भएन, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिएन, स्थानीय हामीसँग भएको स्रोत र साधनको पनि सदुपयोग गर्न सकिएन। त्यसो हुँदा मान्छे चाहिँ गाउँबाट अवसरको खोजीमा सहर छिर्यो, सहरबाट विदेश गयो। धेरै घरमा अहिले चाहिँ यहाँ हामी अहिले नेपाल सबैभन्दा बढी युवाहरू भएको देश हो। हामी चाहिँ नेपालमा अहिले हाम्रो जनसङ्ख्याको मोडालिटी अहिले हेर्ने हो भने हामी धेरै युवा पङ्क्तिहरू छौँ र त्यो युवा पङ्क्तिलाई हामीले गाउँमा मात्रै होइन देशमा पनि राख्न सकिरहेका छैनौँ। नेपालमै सन्दर्भको कुरा गर्दा हामीले यहाँ चाहिँ देशमा रोकि नराखेका अवस्था हो। गाउँमा चाहिँ एउटा कुरा चाहिँ मान्छेले के भयो, मान्छे विदेश गयो, छोरा विदेश गयो र चाहिँ उसले त्यहाँ पैसा कमायो, पैसा कमाइसकेपछि गाउँमा के गर्ने भन्दा हाम्रो चाहिँ यो जलवायु परिवर्तन हो या के हो मलाई त्यो चाहिँ थाहा छैन।
तर चाहिँ हाम्रो पहाडको जमिनको उत्पादकत्वमा चाहिँ कम भयो। हाम्रो जमिनको उत्पादकको क्षमता चाहिँ कम भएको छ। उत्पादन घट्दै जाने, मेहनत गर्दाखेरि चाहिँ नागरिकले मान्छेले मेहनत गर्दा चाहिँ उसले वर्षभरि जति मेहनत गर्छ त्यो खालको चाहिँ उत्पादन नभएर उसले चाहिँ आफ्नो जो गर्न नसकिने अवस्था र चाहिँ यहाँ आफ्नो जो पनि नहुने र चाहिँ छोराले या छोरीले गाउँमा विदेश गएर पठाएपछि पैसा अनि शिक्षाको लागि पनि राम्रो चाहिँ क्वालिटीको शिक्षा या स्वास्थ्यमा पहुँच जस्तो दुखी बिरामी हुँदा विशेषज्ञ डाक्टरलाई देखाउने कुरा पनि गाउँमा पहुँचमा भएन। हिजो मान्छे उपचार नगरिकन मर्ने अवस्था थियो भने आज चाहिँ धेरै तपाईँको चेक जाँच गरेर रोगहरू गएर मान्छे दीर्घरोगी भएर चाहिँ त्यसको उपचार गर्नुपर्ने, नियमित गर्नुपर्ने अवस्था भयो। त्यसैले छोरा विदेश भयो, आमा बुवा या श्रीमती केटाकेटीलाई सहरमा राख्यो। अस्थायी माइग्रेसन पनि बढी छ। मेरो नगरपालिकामा मैले थप भने जस्तो
यस्ता रूपहरू फरक हुन सक्छन् कि सक्दैनन्? जस्तो म तपाईँलाई उदाहरणका लागि भनौँ, अहिले तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि रहुन्जेल चाहिँ यहाँ बस्ने, आफ्नो कार्यकाल सकियो भने यहाँ बस्नै नबस्ने जनप्रतिनिधिहरू पनि देखिनुहुन्छ, होइन?
त्योमा आउँदैछु म, त्यो जनप्रतिनिधि मात्रै होइन, पोलिटिकल पार्टीका नेताहरू अछामका सन्दर्भमा तपाईँलाई म भन्छु, लाग्छ 50% होइन 60% नेताको परिवार गाउँमा छैन, जसको घर पनि छैन, गाउँमा घर पनि छैन।
हो,
अनि केटाकेटी आएपछि अर्का घर बस्छ होइन, पाहुना भएर बस्छ र उसले चाहिँ आफ्नो परिवारलाई कहाँ राखेको छ भन्दा कुनै सहरमा राखेको छ, तराईतिर राखेको छ, काठमाडौँ राखेको छ।
पाहुना भएर।
र उसले चाहिँ के थियो गाउँमा आफूलाई नेता हो भन्नेले पनि अवसर देखेन। अनि त्यसो हुँदा गाउँमा लगानी गर्ने अगुवा मान्छे जो म जस्ता पोलिटिकल पार्टीका पनि, म जस्ता जनप्रतिनिधि पनि, जो गाउँको विकास र समृद्धिको खाका कोर्छु भनेर जनताको बिचमा जान्छु।
हो हो,
अघि हाम्रो सोझो गाउँलेले यहाँ कविता भन्दै हुनुहुन्थ्यो।
कविता भन्नु, हो हो,
अनि हामी चाहिँ तपाईँको हामीले नै के छ भन्दा गाउँमा अवसरको खोजी गर्ने भन्दा हामीले चाहिँ सहर बजार या चाहिँ देश बाहिर अवसर देखिरहेका छौँ। पढाइ जाने कुरा एक ठाउँमा छ। मैले मेरो नगरपालिकाको तपाईँलाई चाहिँ कुरा गर्दा यो गत आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा अहिलेसम्म 200 जना मान्छे स्थायी बसोबास गरेर गयो।
200 जना।
200 जना सङ्ख्यामा 200 जना परिवार चाहिँ 12-15 कति परिवार हुन्छ। अनि 200 जना चाहिँ तपाईँको परिवार के अरे मान्छेहरू स्थायी बसोबास गरेर चाहिँ बसोबासका लागि वडा कार्यालयबाट बसाइसराई लिएर गयो। भन्दा अस्थायी बसोबासको कुरा गर्दा कुनै गाउँमा चाहिँ कुनै घरमा चाहिँ यङ केटा छैन। यङ केटाकेटी छ भने पढाइ गर्छ भने ऊ पढाइमा गएको छ, काठमाडौँ गएको छ, कैलाली झरेको छ, बाँकी गएको छ, बर्दिया गएको छ, काठमाडौँ गएको छ या अन्त गएको छ। र अझ फेरि अहिले त म्याक्सिमम् पढाइ चाहिँ तपाईँको +2 पास गरेका केटाकेटीहरू तपाईँको युरोपियन कन्ट्रीहरूमा चाहिँ गएको छ भने जसले पढाएको छैन खाडी मुलुकमा जाने अवस्था पनि त्यही छ। त्योभन्दा अझ चाहिँ कम चाहिँ तपाईँको पहुँच भएका जसले चाहिँ मेन पावर कम्पनीका दलालहरू पनि जसले भेट्दैनन् ती मान्छेहरू इन्डिया गएका छन्। अहिले त परिवारसहित श्रीमती पनि लिएर जाने अवस्था छ। त्यसैले के हो भन्नुहुन्छ भने बसाइसराई हाम्रो समस्या हो, त्यो पनि विकराल समस्या हो।
हो।
र हामीले हाम्रो गाउँको तपाईँको यहाँको प्राकृतिक स्रोत साधनको, हाम्रो जमिनको उत्पादकत्वको, हामीले त ठुला कल कारखाना खोलेर यहाँ रोजगारी त दिन सक्दैनौँ।
मेयर साहब, यो विकल्पको कुरामा अहिले फेरि छलफल गरौँला।
स्थानीय सरकारको मैले
यहाँलाई यो चरणमा धेरै धेरै धन्यवाद। अब मङ्गलसेन नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहरा पनि यही कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ।
धन्यवाद।
मेयर साहब, अध्यक्षज्यू, मेयर साहब दुईटीको कुरा यहाँले सुन्नुभयो। सबभन्दा पहिला यहाँ त पिठ्युमा नुनको भारी बोकेर हाट मधेस गरेर पनि यो ठाउँमा अनुभव गर्नुभएको छ, अहिले जनप्रतिनिधिका रूपमा पनि यहाँ हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ उहाँहरूको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्यो र यहाँको नगरको बसाइसराईको अवस्था के छ, यो बारेमा म जान्न चाहन्छु यहाँबाट।
धन्यवाद बाबाजी। सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरू, अहिले यो सङ्घीयता स्थापना भइसकेपछि, सङ्घीयता सञ्चालन भइसकेपछि, नेपालको संविधान 2072 आइसकेपछि हामीले दोस्रो कार्यकालमा हामी चलिरहेका छौँ। बसाइसराईको कुरा गर्ने हो भने मान्छेसँग एउटा जीवन हुन्छ। जीवन भइसकेपछि उसलाई खाना चाहिन्छ, खानापछि बस्न चाहिन्छ, बसेपछि उसलाई सुरक्षा चाहिन्छ र सुरक्षा भइसकेपछि उसलाई सम्मान चाहिन्छ, सम्मानपछि प्रतिष्ठा चाहिन्छ। यो तिनटै कुराको ग्यारेन्टी सरकारले गर्न सके। हामीले व्यवस्था परिवर्तन गरे पनि हामीले समाजको र व्यक्तिको अवस्थामा परिवर्तन गर्न सक्यौँ र त्यो किसिमको खाका र कार्ययोजना सरकारले ल्याउन सकेन। त्यसो भएको हुनाले अहिले पनि जति कुरा गरे पनि, जति भाषण गरे पनि, जति सुकै जे गरे पनि हामी सामन्ती सोचबाट माथि उठ्न सकेका छैनौँ। अहिले पनि सामन्ती सोचबाट मान्छे ग्रस्त छ। त्यो सामन्ती सोचबाट माथि उठ्नको लागि मान्छे काम किन गर्दैन भन्दाखेरि हामीले कामको, श्रमको हामीले मूल्य हाम्रो सरकारले श्रमको सम्मान गर्न सकेन, जानेन।
होइन मेयर साहब, यही कुरालाई हेर्दा त सङ्घीयतापछि त यो सामन्ती भन्ने चिज त सुनिँदै नसुनिनु पर्ने, देखिँदै नदेखिनु पर्ने चिज हो। अब यहाँ देखिएका तपाईँहरू तिनजना अनुहार पनि सामन्ती मान्ने हो, कुरा यही हो
हामी भित्रको सोच अझै पनि सामन्ती छ।
छ।
किन म स्वीकार्छु, हामीले स्वीकार गर्नुपर्छ।
यो स्वीकार्नुहुन्छ तपाईँ?
किन गर्नुपर्छ भन्दाखेरि हामी पद छाड्न तयार छैनौँ,
अहिले पनि हामी विगतका राजा जस्तै हौँ।
राजा जस्तै हौँ हामी। हाम्रो सोचमा परिवर्तन आएको छैन। जबसम्म हामीले आफूलाई चिन्दैनौँ, आफ्नो देशलाई चिन्दैनौँ, आफ्नो संस्कारलाई चिन्दैनौँ, संस्कृतिलाई चिन्दैनौँ। र आज मान्छे बसाइसराई गर्ने कुरा छ, बसाइसराई गरेर जान्छ। आज यो देशमा केही पनि हुँदैन, केही पनि हुँदैन भन्दाखेरि मेरो चित्त दुख्छ। मैले तपाईँले भन्नुभयो धनगढीको 24वटा हाट बोकेको मान्छे हुँ, 83, 84, 85 किलोसम्म भारी बोक्ने मान्छे, भारी बोकेको मान्छे। एक्लैजना मै चाहिँ दुई भैँसा, एक हल गोरु, एक गाई सँगै सँगै पाल्ने, एक्लै घाँस काट्ने मान्छे हो। राति राति कृषि काम गरेर दिउँसो सामाजिक काम गर्ने मान्छे हो। म यसो अभावग्रस्त परिवारमा हुर्केको मान्छे हो। यहाँ केही पनि हुँदैन भन्दाखेरि मेरो चित्त दुख्छ। किन भन्दाखेरि मैले आफ्नै खुट्टामा उभिएर आफ्नै यी एउटा आङ्लो सद्दर छैन, हेर्नुहोस् सबै फुटेका छन्, पसिना तरर चुहाएर आङ्लाका काँटा फुटाएर यो ठाउँमा नै आफूलाई स्थापित गरेको व्यक्ति हो। त्यसैले यो ठाउँमा धेरै कुरा हुन्छ। यो विविधताले भरिपूर्ण देश हो। कुनै देशमा उखु मात्रै हुन्छ, कुनै देशमा गहुँ मात्रै हुन्छ, कुनै देशमा धान मात्रै हुन्छ, काहीँ मकै मात्रै हुन्छ, काहीँ नुन मात्रै हुन्छ। तर यो विविधताले भरिपूर्ण देश अन्नको नाममा नाम भए जतिका अन्न, तेलको नाममा नरिवल र सुपारी बाहेक सबै तेलहन दलहन अन्न फलफुल यहाँका ऐसालु घोङ्गारू चोतरादेखि लिएर हापुस आमदेखि लिएर स्याउ सुन्तला सबै यहाँ फल्ने ठाउँमा केही हुँदैन भन्ने जतिखेर हाम्रा पुर्खाहरूका घाँटी रेटे यमनहरूले सिन्ध सभ्यताको दुर्विघटन भयो र त्यो बेलामा यो क्षेत्रले हाम्रा पुर्खाहरूको सुरक्षा दियो। त्यो बेलामा हामीलाई सबै कुरा यस ठाउँले पुर्यायो। आज यसलाई नाङ्गो बनाउने, यसलाई भनौँ उर्वर क्षण बनाउने को हामी होइन, यसलाई नाङ्गो बनाइदिने अहिले केही हुँदैन भन्न पाइन्छ हामीले।
मेयर साहब, आज यहाँ ढकारी पुगेर तपाईँ सदरमुकामको नगर प्रमुख, आज अलिक खुला दिलले पदभन्दा पनि अलि पर अलि माथि राजनीतिभन्दा थोरै टाढा रहेर पनि तपाईँबाट व्यावहारिक जवाब चाहन्छु म। अघि पनि यहाँ कुरा उठ्यो, सङ्घीयतापछि गाउँ खाली हुनुको कारण हामी पनि हौँ भन्ने जे सङ्केत गर्नुभयो यहाँले। बेला बेलामा यी यस्तै कार्यक्रममा गाउँमा भेट्न जाँदा उहिले उहिले एउटा राजा थियो, अहिले गाउँ गाउँमा छोटे राजा आए, यी हुन् सबभन्दा खराब भनेर यहाँहरूप्रति एउटा खालको लालछना छ। यसलाई कसरी बुझ्नु भएको छ?
हामीले स्वीकार गर्नुपर्छ। सङ्घीयता दिएको छ हामीलाई, सिंहदरबार भनेर।
ढकारी गाउँपालिकाको हलमा तपाईँले देख्नु भएको छ नि, ठुला ठुला माइकहरू बाहिर छन् होइन? तपाईँ पत्रकारलाई ल्याएर त्यहाँ परिस्थिति राखेर गाउँसभा गरेर हल्ला खल्लामा गरेका छन् नि तपाईँले। अनि अहिलेको हो, मैले भने नि त, नखा भने झन् खानु छ, खा भने खाँदैन, नजा भने जा भने जाँदैन। अहिलेको परिस्थिति हिजो जति बेला 62, 63, 64, 65मा जनप्रतिनिधि गिनी भएका बेलामा गाउँमा जाऊ, राजनीति दललाई बसाल, अनि योजना बनाएर लिएर आऊ, इलाकाबाट छनौट गरेर गाविसबाट छनौट गरेर लिएर आऊ भन्थ्यो नि त।
यही हो जवाब।
अहिले त्यो छैन नि त सिस्टम। अहिले ढकारी गाउँपालिकाका जनताले भोट दिएर जिताएका मान्छेहरू जनता हुन् कि होइनन्? हामीले संसद मान्य दिएर पठाएको छौँ संसदमा, अनि संसदमा गएर हामी त्यहाँ ए मलाई पनि राख, हामीलाई सुनाइदिनुपर्छ, हामीलाई बोल्नु दिनुपर्छ भन्न मिल्छ? ढकारी गाउँपालिकाको सरकार या स्थानीय तहका सरकार भनेका यी भनेका के हुन् भने संसद हुन्। संसदमा जसले प्रतिनिधित्व गर्ने हो उनले गएर त्यहाँ बोल्ने हो, उसले आफ्ना कुराहरू राख्ने हो। अब अस्ति वडाका कुराहरू मैले भर्खर यो बजेट ल्याउँदैछु, मैले बजेटको प्रक्रियामा छु। अस्ति गाउँसभा मैले 23 गते आरम्भ गरेँ, 10 गतेभित्र म समापन गर्ने हो ढकारी गाउँपालिका गाउँसभा। अनि त्यो गाउँसभामा नीति तथा कार्यक्रम लिएर पेस गरेँ। त्यो कार्यक्रममा 7 दिनको संशोधनको सहितको हामीले मिति दिएको थियो, कसैले संशोधन हालेर त्यो प्रक्रिया छँदैछ। अनि त्यसपछि वडा अध्यक्षहरूले अहिले गाउँ टोल टोलमा गएर ल तपाईँहरूको समस्या के के हुन् भनेर हामीले दिएको अनुमानित बजेटको आधारमा योजनाहरू ल्याइराखेका छन्। त्यति बेला त्यो जनता कहाँ हुन्छ भन्ने हो क्या?
अनि त्यहाँबाट ल्यायो भने बल्ल त्यहाँको वडा अध्यक्ष भनेको कार्यपालिकाको सदस्य, त्यो कार्यपालिकाको सदस्य भनेको त्यो क्याबिनेटको मन्त्री हो त्यहाँको। अनि ती मन्त्रीजीहरूले त्यहाँपछि एनआर ल्याउँछन्, अनि हामी त्यहाँ छलफल गर्छौँ, कहाँ कहाँ दिन आवश्यक छ भनेर हामी निर्णय गर्छौँ।
हस्
अनि त्यो छुट्टै जनता भनेको कसो हो भन्ने मैले त्यो कुरो बुझेन कि।
हस् हस् अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अब म पञ्चदेव विनायक नगरपालिकाका नगर प्रमुखज्यू यहाँतर्फ लाग्छु र केही साझा एजेन्डाहरू, केही मुद्दाहरू पनि उठेका छन्, तपाईँले सुनिहाल्नुभयो, के भन्न चाहनुहुन्छ अन्त्यमा?
गाउँमा मान्छेलाई बसौँ बसौँ लाग्नका लागि मैले अघि पनि भने, सुरुमै मैले भने हामी गाउँ बस्नु पर्यो। गाउँ कसले बस्नु पर्यो भन्दा अगुवा मान्छेले गाउँ बस्नु पर्यो। शिक्षा र स्वास्थ्यको गुणस्तरमा सुधार ल्याउनु पर्यो। अघि यहाँ कसले प्रश्न गर्दै हुनुहुन्थ्यो, हाम्रा आफ्ना बालबच्चा पनि यहाँ पढाउनलाई हामीले लगायौँ भने त्यसका प्रतिको हाम्रो दायित्व कर्तव्य पनि बढेर जान्छ र त्यो भयो भने शिक्षा र स्वास्थ्य उपचारका लागि हामीलाई यहाँ सिक्योर छैन भनेर जो मान्छे बसाइसक्नु भएको छ उहाँहरू गाउँ बस्नुहुन्छ।
यो प्रश्नलाई अलिक मेयर साहब त्यता जानु होला, टुङ्ग्याइदिइहालौँ।
र अर्को कुरा चाहिँ अवसर सिर्जना
के भने जस्तो एउटा पालिका अहिले तुर्माखाँदको कुरा चर्चामा आएको छ, यहाँहरू त्यस्तै गरी हामी जनप्रतिनिधि सरकारी सेवामा बसेका मान्छे चाहिँ बाहिर पढाउन पाउँदैन, यहीँ पढाउनुपर्छ भन्ने निर्णयमा जान सक्नुहुन्छ?
निर्णय गरेर मात्रै हुँदैन, निर्णय गरेर मात्रै होइन, कार्यान्वयन गर्न पर्यो नि, सुरुमैबाट गर्नु पर्यो।
कानुन गाह्रो छ,
निर्णय गर्ने कुरा मैले भने यहाँ गाउँमा सम्भव छ, सम्भव नहुने कुरा जस्तो एकजना मैले त्यो कुरा म कहाँ गाउँ कार्यपालिकामा चलो र एकजना सरले भन्नुभयो म त पढाउँदिनँ है, मान्दिनँ है भन्नुभयो।
त्यो सम्भव छैन। हजुर, ए
अनि मैले भने किन मान्नुहुन्न भने छलफलमै बस्दा मेरो छोरो एलकेजीमा पढ्छ, यहाँको 5 कक्षा 6 कक्षालाई पढाइदिन्छ, एलकेजीमा मेरो छोरो पढ्छ, म स्वास्थ्यकर्मी हुँ, मैले काठमाडौँ राखेको छु, म यहाँको लोकल हुँ, मेरो छोरा एलकेजीमा मात्रै पढ्छ, मेरो यहाँको चाहिँ 5 कक्षा 6 कक्षाको पढ्ने बच्चालाई मेरो छोराले पढाइदिन्छ।
पढाइदिन्छ।
अनि मैले बिगार्नलाई ल्याउने, मेरो बच्चालाई पढ्न पाउने, मेरो बच्चालाई क्वालिटी एजुकेसन पाउने पनि हक हो नि त, उसको मौलिक हक अधिकार हो नि त, त्यो हनन गर्न पाउँछु मैले, म सक्छु त, मैले पढाउनु पाउनु पऱ्यो नि भन्नुभयो। त्यो तर्कलाई पनि मैले सम्मान गर्नु पऱ्यो। किन सम्मान गर्नु पऱ्यो भने प्राइभेट एजुकेसनमा पनि मान्छेले त सक्नेले त पढाउने भयो नि त, तर गरिबहरूका लागि नसक्नेहरूका लागि पनि हामीले सार्वजनिक शिक्षाको गुणस्तर सुधार्नु पर्यो। अब त्यसमा हामीसँग नेता हो भन्नेसँग त पैसा छैन, हामी त पैसा नभएका सर्वहाराका नेता हो नि त। अनि पैसा नभएकाले किन चाहिँ प्राइभेट एजुकेसनमा पढाउने? हामीले चाहिँ यहाँ मेहनत गर्ने, त्यसमा पढाउने, सार्वजनिक शिक्षामा पढाउने। अर्को कुरा चाहिँ हामीले हिजो केही भएको छैन भन्ने कुरामा म अझ पनि सहमत छैन, भएको छ। रोजगारीका तपाईँको उद्यम मार्फत सानातिना रोजगारीका अवसरहरू सिर्जना भएको छन्। पशुपालन र कृषिको चाहिँ उत्पादकत्व घटे पनि कृषिमा गर्ने तरकारी खेतीमा लगानी वृद्धि भएको छ र चाहिँ धेरै खेतहरू बाँझा भएको छन्, जसमा चाहिँ हामीले उत्पादन गर्ने त्यसको चाहिँ उर्वरा भूमिको चाहिँ अभाव भएर पनि होला पहाडका जमिनहरूमा। अनि मान्छे बढी चाहिँ दिनभरि गिट्टी कुट्यो भने त्यो मान्छेले दिनमा 500-1000 रुपियाँ रेट पाउँछ, तर 6 महिना काम खेतमा गर्यो भने उसलाई चाहिँ 3 महिना खान पुग्दैन। त्यसैले पनि उसले चाहिँ डेली निर्वाहमुखी चाहिँ तपाईँको काममा चाहिँ बढी व्यस्त भएको अवस्था छ। त्यसैले हामी गाउँमा मान्छे रोक्ने हो भने तिनै तहको सरकारको चाहिँ जिम्मेवारीमा रहनुपर्छ, अवसरहरू सिर्जना गर्नुपर्छ, गाउँमा चाहिँ भएका स्रोत साधनहरूको उपयोग गर्नु पर्यो र चाहिँ सेवा प्रवाहलाई चुस्त बनाउनु पर्यो, सेवा प्रवाहलाई चाहिँ सबैको पहुँचमा लिन पर्यो, विशेषज्ञ सेवा सहितको स्वास्थ्य उपचारको व्यवस्था गर्नु पर्यो। मैले भने सेवा प्रवाहलाई चुस्त र सबैको पहुँचमा, नागरिकको पहुँचमा ल्याउनु पर्यो र अवसरहरूको खोजी गरेर सिर्जना गरेर काम गर्नु पर्यो। हाम्रो स्थानीय तहको सरकारको दायित्वमा कति पर्छ, हाम्रो पुँजी, हाम्रो क्षमता। अघि मेयर साहबले भन्नुहुन्थ्यो सिंहदरबार गाउँमा आएको भनेको बिल्डिङ मात्रै आएको होइन, त्यहाँ चाहिँ वित्तीय संहिताको कुरा हामीलाई चाहिँ दिने आउने, हामी पनि निर्वाहमुखी छौँ। स्थानीय तहका सरकारहरू माथिबाट आला र बाणौला भन्ने न हो, हाम्रो जनताले त कर तिर्ने क्षमता छैन। हामीले एकीकृत सम्पत्ति कर लियौँ भने हामीले घर लाया जग्गाको पनि लिने यहाँ चाहिँ यिनीहरूले भनेर हामीलाई त्यही जनताले गाली खाने, हामी गाली खान्छौँ। हाम्रो नागरिकको कर तिर्ने दायरा छैन, हाम्रो क्षमता छैन र हामीसँग आन्तरिक आम्दानी छैन र चाहिँ हाम्रा कतिपय प्राकृतिक स्रोत साधनहरूको प्रयोग गर्ने ठाउँमा पनि कानुनी जटिलताले हामीले त्यो धेरै कुरा गरिरहेका सकिरहेका छैनौँ। त्यसैले हामी पनि माथिको राजस्वबाट र चाहिँ वित्तीय समानीकरणबाट चाहिँ हामीले काम कारबाही गरे हुनाले हाम्रो क्षमताले कति भ्याउँछ, हामीले उत्पादकत्व र अवसरका सिर्जनामा चाहिँ उत्पादन र अवसर सिर्जनामा लाग्ने र त्यो सँगसँगै पूर्वाधार पनि हामीले गर्नुपर्ने हाम्रा थुप्रै दायित्वहरू छन्। हामीलाई अघि भने जस्तो सिँचाइ चाहियो, तटबन्धन चाहियो, खानेपानी चाहियो।
विद्यालय चाहियो, स्वास्थ्य चाहियो, कृषि र पशुपालन पनि चाहियो, रोजगारी पनि चाहियो। हुन हामीसँग बजेटको अभाव छ। हाम्रो क्षमताले चाहिँ जति सकिन्छ हामीले नागरिकहरूको चाहिँ सेवा प्रवाहमा चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब। अब मेयर साहब यहाँको भनाइ लिन्छु म अन्त्यमा, एकदम छोटोमा।
धन्यवाद, कुरा त आइसकेको छ। अब मेरो भनाइ अझै पनि त्यही हो। यो अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो हामीलाई सामन्त, हामी सामन्तै हौँ। सामन्तका सिंह र खुर देखिँदैनन्। सामन्त भनेको प्रवृत्तिको नाउँ हो। मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा म अल्पमतमा, अहिले उहाँहरू अल्पमतमा। र मेरो काम गर्ने तौर तरिका र शैली हेर्नुहोस्। कतिपय पालिकामा अल्पमतको के अरे वडा सदस्य अध्यक्षहरूलाई तिमीहरूको काम छैन भनेर उपस्थिति नहुन दिने के हो त्यो? सामन्ती प्रवृत्ति हो कि होइन? आफू फरक देखिने, अरूलाई कमजोर बनाइराख्ने प्रवृत्ति नै सामन्ती प्रवृत्ति हो, सामन्ती प्रवृत्तिको नाउँ हो। त्यसो भएको हुनाले अघि धेरै कुरा आइसकेको छ। सबैभन्दा ठुलो दोषी भनेको नेपालको नीति हो, दण्डहीनता हो। यो देशको भ्रष्टाचार, कमिसन जबसम्म अन्त हुँदैन, उन्मूलन हुँदैन, तबसम्म जनताको जीवन स्तरमा कुनै सुधार आउनेवाला छैन। कार्य कसैलाई कुकुरलाई पनि हुँदैन, सानालाई मात्रै कानुन लाग्छ, ठुलाले जे देखाएको थिएन हामीले माथि, मान्छे बेची खानेलाई पनि केही भएको छैन। खालि कराछ कराछ यहाँ हामीले यहाँ बहस गरेर के हुन्छ? सबै चिजको जडा तल हुन्छ साथीहरू, राजनीतिको जडा माथि हुन्छ, राजनीति माथिबाट परिचालित हुन्छ, अरू सबै तलबाट मुहानबाट परिचालित हुन्छ, राजनीति माथिबाट परिचालित हुन्छ। यहाँ जत्रो बहस गरे पनि यो बहसमै सीमित हुने हो।
के हुनेवाला छ?
र तर माथि के छ? मुहान दूषित छ। त्यसो भएको हुनाले मूल सुधार गर्नेतिर यो वर्गले बोल्नु पर्यो। अब मैले भनेको अन्तिम भइसक्यो, अब जाने कहाँ? यहाँ अघि यहाँ चाहिँ बोर्डिङमा पढेको मात्रै दक्ष हुन्छ भन्ने संसारमा तपाईँ टिप्नु, संसारमा राष्ट्रपति, प्रधानमन्त्री ठुला महत्त्वपूर्ण पदमा सामुदायिक विद्यालयबाट गएको मात्रै मान्छे गएको छ। बोर्डिङमा पढेको मान्छे विदेश जान्छ सबभन्दा पहिला, बा मरेका दिने मेरो फुर्सद छैन, पैसा कच्चा पठाइदिन्छु त्यहाँ गर्नु भन्ने मान्छे हो विदेशमा। ब्रोइलर कुखुरा हो। त्यसैले सामुदायिक विद्यालय भनेका सामुदायिक विद्यालयका मास्टर स्कुलका टप विद्यार्थी हुन्, आयोग पास गरेका हुन्। बोर्डिङका कोठा हेर्नुहोस्, भेडा हुल्ने जस्ता छन्, तर हाम्रा विद्यालयका कोठा हेर्नुहोस्। अब यो के हान्ने बेला हट्दैन, के हान्ने बेला के गर्छ भन्ने जस्तो स्थिति छ हाम्रो। त्यसो भएको हुनाले तपाईँहरू आजकै मितिदेखि यो चाहिँ उहाँ छ नि, यो के अरे मङ्गलसेन नगरपालिका वडा नम्बर 13 को 11 को सरस्वती आधारभूत विद्यालयमा म 2 वर्ष अगाडि अनुभव गर्न गएँ। त्यहाँ यस्तो हालत देखेँ मैले। त्यहाँको हेडमास्टरलाई मैले हप्काएँ, साह्रै त्यो तलबाट पनि यो टेबल पोस्ट किन्नुपर्छ भनेर तुच्छ तुच्छ शब्द बोलेर आएँ। अहिले म त्यहाँको अभिभावक भेलामा 3 क्लास विद्यार्थीले अङ्ग्रेजीमा भाषण गरे। के सामुदायिक विद्यालय पढ्दैन, पढाउँदैनन्? बोर्डिङमा जानेलाई कलम पनि दिने, कापी पनि दिने, झोला पनि दिने, रुमाल पनि दिने, पानी पनि दिने, टिफिन पनि दिने, उहाँ चाहिँ पुर्याउनु पनि जाने, ल्याउनु पनि जाने, विद्यालय जानेलाई मास्टरले मात्रै गाली दिने, उहाँ चाहिँ त्यहाँदो हल्के पढ भनेर भन्ने, त्यहाँ उहाँ उहिलेको हेरविचारै नगर्ने, कसरी पढ्छ, कसरी पढाउँछ?
हस् मेयर साहब, टुङ्ग्यो हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो छलफलमा सहभागी मङ्गलसेन नगरपालिकाका नगर प्रमुख, पञ्चदेव विनायक नगरपालिकाका नगर प्रमुख र ढकारी गाउँपालिकाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। बसाइसराई किन भइरहेको छ, बसाइसराईको कारण के हो र अब बसाइसराई रोकेर यही उत्पादन कसरी बढाउन सकिन्छ भनेर आज हामीले छलफल गर्यौँ। आजको यो छलफल यहीँ सकिन्छ। आजको यो छलफलबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ध्रुव विशी पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।